हेलो, अलि राम्रो मोबाइल ल्याउनु न यार, अलि
राम्रो मोबाइल छैन मसँग, 30,000भन्दा बढीको मोबाइल छैन मसँग।
ठिक छ, त्यो फोन नलाग्दै गर्दा हामी अरू विभिन्न विषयको कुराकानी गरौँ।
ल ल, मेरोबाट हान्नु नि त, रेकर्ड पनि हुन्छ। ल मेरोबाट
प्रकाश गुरुसँग सुन्नु, त्यो फोन नलाग्दै गर्दा प्रकाश गुरु
क्यामेरा।
हजुर
हेलो सुन्नु न, निर्भीक बच्चा तपाईँले एउटा कुरो भन्नु, तपाईँ नरिसाउनु है प्रभु, प्लिज है।
हस्,
किनभने तपाईँले के भन्नुभएको थियो भने एक दुईवटा मिडियामा भन्नुभएको थियो, हामी नि मिडियाकर्मी हो, तर के भन्नुभएको थियो भने म सबै कुरो भनिदिन्थेँ तर जनता रिसाउलान् अथवा निर्भीकको बाबाआमा रिसाउलान्, मरेको जस्तो तपाईँले अभिव्यक्ति दिनुभएको थियो। आज खुलाइदिनुहोस् हाम्रो मिडियामा पनि, निर्भीक बच्चा सकुशल छ या मृत अवस्था के छ, तपाईँले यो हाम्रो सम्पूर्ण मिडियालाई खुलाइदिनुहोस्।
मैले मरेको भनेको छैन।
छैन त त्यस्तै त्यस्तै अभिव्यक्ति आएको छ, प्रदेश मिडिया अथवा देश मिडियामा आएको छ है।
मैले के भनेको छु भने 6 महिना 6 दिन पछाडि शुक्रबार भेट्छ भनेको छु।
हजुर के भन्नुभएको छ?
6 महिना 6 दिन शुक्रबार भेट्यो भने भेट्यो, नत्र बच्चा भेट्दैन।
गुरु गुरु
हो त्यस्तै कुरो गर्नुभएको थियो है, तर तपाईँ
गुरु सुन्नु भएको छ? गुरु सुन्नु भएको छ? तपाईँले भन्दै हुनुहुन्छ नि मसँग खर्च पर्च छैन, मलाई चाहिँ मिडियाकर्मी या अन्य व्यक्तिहरूले कसैले जिम्मा लियो भने चाहिँ म त्यहाँ गएर निर्भीक तामाङको लास या सास भेटाइदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो नि। हाम्रो प्रकाश गुरुले पनि 5 लाख इनाम तोक्नु भएको छ भेटाउने मान्छेलाई है। तपाईँले चाहिँ प्रकाश भुजेल गुरुले चाहिँ तपाईँको खर्च पर्च त्यहाँ जानलाई खर्च पर्च बिहोर्नु भयो भने चाहिँ तपाईँले भेटाउन सक्नुहुन्छ? ल यसो गर्नु न, प्रकाश गुरुसँग कुरा गर्नु न है, भोलि नत्र भोलि नै जाउँ आज नै जाउँ के भएर होइन। प्रकाश गुरुले अब इनाम तोक्नु भएको छ, तपाईँले अब भेटाउँछु भनेर एउटा प्रतिबद्धता जाहेर गर्नु भएको छ क्यारे होइन। ल गुरुसँग कुरा गर्नु ल।
ल नमस्कार, हजुर को हुनुहुन्छ?
जय शम्भु प्रभु।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म काठमाडौँबाट हजुर, जोरपाटीबाट।
झाँक्री को भन्नुभयो?
म झाँक्री शम्भु पुलामी मगर।
शम्भु पुलामी मगरज्यू। अनि उता कति जति लाग्छ होला निर्भीक खोज्नको लागि?
अब यस्तो छ गुरु, अब निर्भीकको लागि चाहिँ अब यो 2081 सालमा चाहिँ उसको लागि चाहिँ अलिकति स्थिति अलिकति हामीले देख्दाखेरि चाहिँ अलिकति नाजुक देखिन्छ होइन।
हजुर
अब कसैले अब हातेमालो कसैले गर्दै गयो भने चाहिँ हामी जानु सकिन्छ एउटा धर्मले पनि होइन, नत्र आफ्नो आफ्नो
हजुरले यति मात्र भनिदिनुहोस्, त्यहाँ जानको लागि खर्च कति लाग्छ, गएपछि भेटिन्छ भने ठक्क गरिदिनुहोस्, म कति लाग्छ म पठाइदिन्छु हजुरहरूलाई।
होइन। यस्तो गुरु, अब त्यो खर्च सर्च जाने मलाई त खर्च त परेन नि एक रुपियाँ पनि। त्यहाँसम्म लैजाने अनि खानेको व्यवस्था गर्ने, अब मसँग जाने साथीहरूको अनि व्यवस्था मात्रै गरिदिने हो। पत्रकारज्यूहरूलाई पनि यसो बस्नेको खानेको सुत्नेको यस्तो व्यवस्था मात्रै गरिदिने मात्रै हो, त्यति मात्रै हो। अनि जो छ अब हाम्रो चाहिँ जिम्मा लिनु पऱ्यो क्या। अस्ति मैले त्यो कुरा गर्दा गर्दाखेरि मलाई अलिकति नराम्रो कुरा आयो, धम्की धाक धम्की आयो। त्यति एउटा दुई चार शब्द बोल्ला।
ए ठिकै छ, त्यसो भए हामी पत्रकार महोदयहरूलाई सोधौँला कति लाग्छ खर्च। यदि हजुरले सक्नुहुन्छ भने हजुरले म हालिदिउँला, झिकेर ल्याउनुहोस्। यदि फेरि उताबाट ल्याउन सक्नु भएन भने त मेरो पैसा त अनि म त पत्रकारसँग माग्छु फेरि रिटर्न।
त्यो त माग्नु परिगयो नि।
हो ल, thank you so much.
ल ल ठिक छ। के भन्नुभयो गुरु भन्नुहोस् न ठ्याक्क हाम्रो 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 मिडियाकर्मीलाई बताइदिनुहोस्।
ए गुरु एकैछिन है, के अरे गुरु के भयो यो कुरा चाहिँ के अरे ऊ भयो एक गुरु,
हाम्रो के भन्नुभयो?
गुरुसँग के कुरा भयो अलिकति हामीले बुझेनौँ, अलिकति हामी बाहिर थियौँ होइन। हजुर हामी समथिङ यहाँ 10 जना मिडिया हुन्छौँ होइन, 10 जना मिडिया छौँ।
छौँ भन्नु न।
तपाईँले भन्दै हुनुहुन्थ्यो के अरे मेरो चाहिँ ज्यानको सुरक्षा हुनु पर्यो, म निर्भीकलाई सास या लास हुन्छ भेटाइदिन्छु भनेर भन्दै हुनुहुन्थ्यो।
गृह मन्त्रालयबाट भनेर 10 जना प्रहरी पठाइदिन्छु म।
अब तपाईँले चाहिँ यो सक्नुहुन्छ त?
ए त्यो फोन काटिदिनु, त्यो फोन काटिदिनु न, मैले सबै कुरो बुझेन।
यो सक्नुहुन्छ? यो तपाईँले गुरु सक्नुहुन्छ त? प्रकाश गुरुले बेहोर्छु भनेर भन्नुभएको छ, प्रकाश गुरुले कति लाग्छ म बेहोर्छु भनेर भन्नुभएको छ, तपाईँ सक्नुहुन्छ त गुरु?
त्यो फोन काटिदिनु न, हामी यता प्रकाश गुरुसँग कुरा गरौँ के, त्यो फोन काटिदिनु, उहाँसँग पछि कुरा गरौँ न, उहाँसँग पछि कुरा गरौँ।
जाऊ यार कुरा गर्ने।
प्रकाश गुरु
ल
हुन्छ, हजुरले भनेको कुरालाई ठिक छ, हामी यताबाट कुरा राख्ने।
तपाईँले के बोल्नुभयो अरे गृह मन्त्रालयमा? सुन्नु आदरणीय दर्शकबिन, आज हामी प्रकाश गुरुकोमा छौँ। झाँक्री प्रकाश गुरुले हामीले निर्भीकको कि सास कि लास भेटाउने तरिकाले एउटा झाँक्री के नाम थियो मैले बिर्सेँ, उहाँले भन्नुभएको थियो प्रकाश गुरुले म गृह मन्त्रालयबाट 10 जना सुरक्षाकर्मी पठाइदिन्छु भन्नुभयो।
प्रहरीमा मजाले
साँच्ची पठाउनुहुन्छ?
के भन्नुभएको? प्रकाश भुजेल के खेलाउनु सोध्नु भएको छ तपाईँले? गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश भने जस्तो बच्चा बच्चा
गुलेली आए बच्चा खेलाए मट्याङ्ग्रा सत्र, त्यो होइन।
सत्यनाश, त्यो होइन नि त। प्रकाश भुजेलले बकाइदा साथ एउटा संस्थापकले चाहिँ गृह मन्त्रालयमा चाहिँ चिठी भयो, सुरक्षाको लागि चिठी सहितको गयो भने अहिले रवि लामिछानेज्यूले निर्भीक खोज्नको लागि 10 जना प्रहरी त्यहीँबाट खटाइदिने लाउने,
हजुर हजुर, यदि भेटिने भयो भने
भेट्ने भएर फेरि भेटेन भने फेरि त्यही प्रहरीज्यूहरूले चाहिँ भोलि फेरि लट्ठी लट्ठीले दिन्छन् तन्का जानी जतिलाई।
एउटा निर्भीक तामाङ हरायो प्रकाश गुरु होइन, तपाईँलाई के लाग्छ?
हजुर,
बिचरा एउटा बच्चा हरायो, आज भोलि हराउँछ, अरू नै हराउन सक्छ नि त।
दुःख लाग्छ। कठैबाट
तर त्यो बच्चा हराउनुमा के लाग्छ तपाईँलाई?
ती बाउ र आमालाई कति पीडा हुँदो होला, कति रुँदो होलान् बिचरा होइन।
हजुर हजुर
रातभरि छातीमा चाहिँ समाएर भगेर आँखाभरि बलिन्द्र आँसु झारेर रुँदा होलान्। तर छ नि छुट्टै छ उसको चाहना, उसको छुट्टै पीडा छ, तर त्यो पीडालाई हामीले बुझिदिनुपर्छ।
हजुर हजुर,
दुःख लाग्छ।
तपाईँ खोला नाला किनारा मिडियामा आएको है, निर्भीक हरायो भनेर फ्रेस अथवा प्रयास मिडिया के केमा आएको थियो, के हो त त्यसको बारेमा अलिकता बयान गरिदिनु पर्यो।
अब आउँछन् जान्छन्, अब मिडिया साथीहरूले अब खिच्छन्, अब ल्याउँछन्, अब ल्याउनेलाई हामी केही भन्न सकिँदैनौँ। अब थम्बनेल के के बनाएर हाल्छन्, हाल्नेलाई हामीले रोक्न सकिँदैन। जे होस् बच्चा चाँडै भेटियोस्, त्यही मेरो शुभकामना छ।
त्यो निर्भीक तामाङ हरायो, आज 70 75 3 महिना बित्न लाग्यो, मरे या बाँचे।
हजुर हजुर
अब अहिले बोल्दा त तपाईँ हामी जस्तै हो, तपाईँ आसन बस्दाखेरि थाहा हुन्छ कि नै?
हजुर हजुर,
यसको कुरा पनि पुरै गरिदिनु पर्यो।
थाहा हुन्छ, तर मजाले थाहा हुन्छ।
आसन बस्दा थाहा हुन्छ है।
ध्यान दृष्टिले आत्माबाट हेर्दाखेरि बच्चालाई कसैले
हल्ला नगरिदिनु है पत्रकार, हेलो हेलो, हल्ला नगरिदिनु।
अपहरण गरेको चाहिँ बच्चालाई अपहरण गरेको चाहिँ मैले त्यहाँबाट देख्छु, मेरो ध्यान।
हजुर देख्नुहुन्छ है।
हजुर हजुर,
त्यसमा नेपालबाट इन्डिया पुऱ्यायो, कहाँ कहाँ पुऱ्यायो भनेर
सम्भव नेपालमा उसलाई भेट्नलाई गाह्रो छ, गाह्रो छ।
गाह्रै छ।
खोज्नुभन्दा पनि उसलाई उसको प्रतीक्षामा बस्नु हो।
हजुर
लाने मान्छेले मन हृदय पलाएर ल्याइदियो भने बच्चा पाउँछ, नत्र पाइँदैन अब।
त्यही त, यहाँ हल्ला तपाईँकोमा यहाँ सयौँ बिमारी उपचार गर्नको लागि आउनु भएको छ, हल्ला भएको छ, त्यही भएर हल्ला नगरिदिनु भनेर कराइराख्नु पर्ने बाध्यता भएको छ।
हजुर हस्, thank you.
हल्ला भएको छ, हल्ला नगरिदिनु है, हल्ला नगरिदिनु। कहाँ सिद्धाउने निर्भीकको बारे त धेरै बुझ्न पर्छ। निर्भीकलाई भेटाइ, निर्भीक हरायो, निर्भीक हराइसकेपछि एउटा काइली मम्मी लगायत अन्य गाउँका दुई चारजनालाई समात्यो।
हजुर हजुर,
तपाईँलाई के लाग्छ के?
दुःख लाग्छ।
दुःख लाग्छ। प्लस जसले बच्चालाई लग्यो, निर्भीकलाई लग्यो अनि घर फर्काउने क्रममा खेल्दैछ भनेर हरायो नि त। अब आखिर काइली मम्मीलाई समात्यो, अब भोलि निर्भीक भेटिन्छ जस्तो आश लाग्छ तपाईँलाई काइली मम्मीलाई समात्दा?
त्योभन्दा पनि मम्मीलाई समात्नुभन्दा नि बरु मम्मीलाई छोडिदिएर खोज्न जानको लागि चाहिँ मम्मीलाई त्यो बाटो देखाइदियो भने सायद उसले खोज्ने, उसले त्यो मिलाउन सक्ने, बच्चालाई ल्याउन सक्ने उहाँसँग ज्ञान होला होइन, उहाँसँग चाहिँ अब बुद्धि होला, उहाँले कहाँ लर छोडेको, त्यहाँबाट उहाँले त वास्तविक त उहाँले लर छोडेको हो नि त बच्चालाई। त्यसैले त्यो बच्चालाई जहाँ लर छोड्यो काइली आमालाई त्यहीँनिरबाट अध्ययन गर्न दियो भने सायद त्यो बच्चा चाँडै नै हातमा पर्छ।
म तपाईँलाई एउटा अर्को क्वेसन सोध्न चाहन्छु। आज निर्भीक हरायो, ठिक छ, 70 71 दिन 75 दिन हुँदा पनि 3 महिना हुँदा पनि एउटा निर्भीक भेटिएन, न नेपाल राज्यले न कसैले कसैले पनि भेटाउन सकेन। कहाँ गयो के गर्यो अत्तो पत्तो मऱ्यो बाँच्यो केही पनि लागेन। तर आज निर्भीक हरायो, अर्को भोलिका दिनमा अरू बच्चा नहराउनुको लागि नेपाली बाबा आमा बच्चाको अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ के तपाईँ?
संरक्षण गर्नुहोला, आफ्नो बच्चालाई ठाउँमा राख्नुहोला, आफ्नो बच्चाहरूलाई ख्याल गराउनु होला, जथाभावी हिँड्न नदिनु, जथाभावीहरूसँग बोल्न नदिनु होला।
हजुर हजुर
घरमा घर घडेरीमा बस्दा विचार गराएर आमा बाउले छोडेर जाँदाखेरि एकदम ध्यान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु म।
गुरु, अन्तिममा जुन अघि हामीले कुरा गऱ्यौँ नि गुरु, उहाँ गुरुले चाहिँ भन्नुभयो म जान्छु, म भेट्छु, मसँग खर्च पर्च छैन, मलाई चाहिँ त्यो व्यवस्था मिलाइदिनुहोस्, म गएर उहाँलाई चाहिँ भेट्छु भनेर भन्नुभयो नि गुरु।
हजुर
यसमा चाहिँ गुरु तपाईँको कस्तो खालको भूमिका रहन्छ गुरु?
अब म पैसा चाहिँ हालिदिन्छु, अब उहाँले भेटाउनु भयो भने त्यो पैसा मलाई चाहिएन, भेटाउनु भएन भने 1 को 2 दिनुपर्छ मलाई, मिटर ब्याज जस्तै हो।
मिटर ब्याज जस्तो।
हजुर।
तर अहिले जाने बेला चाहिँ उहाँले तपाईँसँग कस्तो खालको कुरा भयो गुरु उहाँ गुरुसँग, त्यो पनि खुलाइदिनु
अब उहाँले भन्नुभयो गएको पत्रकारलाई व्यवस्था गरिदिनु पर्यो, उहाँलाई व्यवस्था गरिदिनु पर्यो, उहाँसँग गएकोलाई खाना बस्नको चाहिँ व्यवस्था गरिदिनु पर्यो, अरू सबै गरिदिनु भन्नु। अब 2 महिना लाग्ला, 1 वर्ष लाग्ला खोज्नलाई, त्यहाँ त टन्नै पैसा जाला मेरो त होइन। आज मैले त यसरी बोलिदिएको छु, अब भोलि खोज्दै जाँदा त त्यहाँ त 5-10 लाख लाग्ला। अब 5-10 लाख त मजाले स्यालको र बाघको थलामा स्यालको रजाइ भनेर त प्रकाश भुजेलले दिइहाल्छ नि भन्दै
गुरु। तपाईँलाई चाहिँ यो एउटा पत्रकारको रूपमा
तपाईँ पनि अङ्ग्रियालको गोलाको फोटो खिच्दै हाल्दै गर्नु भने त टेन्सन हुन्छ।
गुरु उहाँले चाहिँ के भन्नुभएको छ भने नि गुरु, हामीसँग चाहिँ अब तपाईँसँग फोनमा के कुरा भयो हामीले सुनेनौँ, अब यहीँ अब यो रेकर्डिङमै हेरिसके पछाडि थाहा होला गुरु होइन। उहाँले चाहिँ के भन्नुभएको छ भने 3 दिनदेखि 4 दिनसम्म मलाई चाहिँ जिम्माले कसैले लिन्छ भने चाहिँ म त्यहाँनिर गएर चाहिँ निर्भीक बाबुलाई चाहिँ म ठोक्का नै गर्नुभएको छ।
4 दिनमा ठोक्का हो। ल म हाल्छु ल, 4 दिनसम्म भयो मलाई पैसा चाहिँदैन, जाउँ भोलि जाउँ ल। यसले
भोलि नै जान तपाईँले रेडी हुनुहुन्छ गुरु?
रेडी त
अहिले नैदेखि तपाईँको यो 10वटा मिडियाले खिचिरहेको छ गुरु।
50वटाले खिच्नु, राष्ट्रिय मिडिया अन्तर्राष्ट्रिय मिडिया ल्याएर खिच्नुहोस्। 4 दिनको लागि प्रकाश भुजेलले तपाईँ के खानुहुन्छ त्यही म खुवाइदिन्छु, केमा प्लेनको टिकट काटेर पठाइदिन्छु तपाईँहरूलाई म ल।
4 दिनको लागि तपाईँले जिम्मा लिनुभयो भने त आजको दिनदेखि तपाईँले चाहिँ जिम्मा लिनुभयो 4 दिनको लागि निर्भीक तामाङलाई खोज्नको लागि। हुन त तपाईँको अफर चाहिँ छुट्टै छ, तपाईँले
त्यो सबै व्यवस्था मैले गरिदिएँ ल, जानीलाई मैले सबै गरिदिने भएँ
त्यही नै होइन त गुरु। अन्तिम
एकदम मेरो प्रतिबद्धता नै यो। प्रकाश भुजेलले बोल्छ एकचोटि बोल्छ, अरू बोल्दैन।
हस् गुरु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् नमस्कार, thank you so much.
हामी जानेछौँ गुरु, भोलि नै हिँड्नेछौँ हामी अब।
ओके छ तपाईँ,
तपाईँको विदेशको यात्रा शुभ रहोस्।
हस् thank you so much.
कहिले जानुहुन्छ त्यति बेला हामीलाई नै बोलाउन नछुटाउनु होला।
म प्लेनै चढ्दिनँ भन्छु, तपाईँ फेरि विदेशको यात्रा भन्नुहुन्छ, के हो?
हस् गुरु, धन्यवाद।
रमाइलो हो क्या यो।